अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरौँ, मौलिक लोक संस्कृतिको जगेर्ना गरौँ भन्ने उद्देश्यका साथ लागिरहेको यस विविध इन्टरटेनमेन्टको युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला र सब्सक्राइब गरिसकेपछि नजिक रहेको घन्टी बटनलाई पनि दबाइदिनुहोला।
कता गयौ गीत गाउने गाइने दाइ, दुःख पिर विरहमा चाहिने।
बुवा नमस्ते,
हजुर हस् नमस्ते।
तपाईँको शुभ नाम
मेरो शुभ नाम बाबु रणबहादुर गन्धर्व,
अनि ठेगाना?
ठेगाना लुम्बिनी अञ्चल अर्घाखाँची जिल्ला अर्घा गाउँ पर्छ, सन्धिखर्क नगरपालिका वार्ड नम्बर 9।
दाइ नमस्ते,
त्यही भन्नु
नमस्कार बाबु, मेरो नाम राजेन्द्र गन्धर्व, अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका अर्घा भन्ने ठाउँमा हो।
अनि तपाईँको नाम?
हजुर
भनेपछि तपाईँहरूको दुवैको घर एकै ठाउँतिर होइन?
हजुर हजुर
अनि तपाईँहरूले यो गीत गाउँदै गाउँ गाउँ, बस्ती बस्ती, बजार बजारमा हिँड्ने गर्नुहुन्छ होइन?
हजुर।
अनि तपाईँहरूलाई कहिलेबाट हो यो पेसामा लागेको?
हजुर। यसमा हामी कहिलेबाट पेसा लाग्यौँ, सायद म पनि साल त बिर्सिएँ म 12 वर्षको हुँदादेखिबाट लागेको, अहिले म 52 वर्ष भएँ, 40 वर्ष मैले पार गरिसकेँ सारङ्गी पेसाबाट।
अनि तपाईँहरूको यो पुर्ख्यौली पेसा जस्तै हो कि अब तपाईँहरूका बाजेहरूले गरेको कामलाई तपाईँहरूले पनि सम्हाल्नु भएको हो?
यो हाम्रो जिजु बाजेको पुर्खौली पेसा नै। त्यसपछि हामीले चाहिँ नपर यो चाहिँ नपर कला र कलाको संरक्षण संस्कृतिको जाहेरनाम गर्नुपर्छ भन्ने एउटा भावनाको रूपले हामी यसरी चाहिँ नपर यो अझै छोडेका छैनौँ र घर दैलो कार्यक्रम गर्दै हिँडिराखेका छौँ। खास हाम्रो पुर्खौली पेसा नै हो।
अनि तपाईँलाई कस्तो लाग्छ, तपाईँहरूले तपाईँका पुर्खाको बाजेहरूको पेसा अँगाल्नु भयो, तपाईँका छोरा नातिहरूले तपाईँहरूको पेसा अँगाल्लान् त?
यो बाबुहरूले अहिले खासै गरे आएनन्, अब सारङ्गी त बजाउँछन्, यताउति गर्छन्। उनीहरू धेरै जसो देश इन्डियातिर विदेशतिर जानलाई त्यो गाउँघरतिर हिँड्न अलिक कठिनै मान्छन् यो।
अनि तपाईँहरू अब अर्घाखाँचीका मान्छे अहिले पर्वतसम्म आइसक्नु भएको छ, पर्वतको नि कार्किनेटामा आउनुभएको छ। गाउँ गाउँमा डुल्दा तपाईँहरूलाई कुनै कठिन अवस्था आउँछ, गाह्रो अप्ठ्यारो पर्छ होला नि?
हामीलाई अहिलेसम्म जति घुम्यौँ हामीहरू त्यति हामीलाई कुनै कुनै ठाउँमा पनि त्यस्तो अप्ठ्यारो कठिनहरू परेको छैन। र जसले पनि यो पेसालाई चाहिँ यसरी हिँड्नुपर्छ, लोप भएको थियो, लोपबाट तपाईँहरूले जोगाउनु भएको रहेछ, संरक्षण गर्नुभएको रहेछ, आउनुपर्छ, यो हाम्रो परम्परा हो, रीतिरिवाज हो भन्ने गर्नुहुन्छ गाउँघरको बुवा आमाहरूले। हामीले यसमा गौरव खान्छौँ।
धेरै धेरै खुसी लाग्यो। आफ्नो पुरानो लोक संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले तपाईँ लागि परेर हिँड्नु भएको छ। तपाईँ जहाँ पुगे पनि तपाईँहरू सहज तरिकाले पुग्नुहोला, यो मेरो शुभकामना छ। र एउटा सुमधुर भाकालाई प्रस्तुत गरिदिनुहोस्।
हस् सर, हजुरको शुभ नाम के होला?
म रुद्र पौडेल।
ल हस्, धन्यवाद हजुरलाई। भइयो माया ज्याग्री कसको आँसु बग्दैन होला र आफ्नो मान्छे पराई भए। कति भाइ मलेसिया, कति साउदी कतार, के दिनमा हिँडे हुम्ला सधैँ मनमा हतार। कति भाइ जापान जर्मन, कति दुबईतिर, जौनै देशमा गए पनि यो मन छैन थिरा। 8 घन्टाको ड्युटी दिन्छ बस्नु पर्ने गेटमा, आफ्नोसँग बोल्न दिन्न के गर्ने यो भेषमा। कस्तो रहेछ लाउरेको जिन्दगी, लाउरेको जिन्दगी, धनको निम्ति शरीरको बन्दगी, मनको धोको मनमा रहेछ। कसको आँसु बग्दैन होला र आफ्नो मान्छे पराई भए।
यस्तै यस्तै भिडियो हेर्नको लागि विविध इन्टरटेनमेन्टको युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला र सब्सक्राइब गरिसकेपछि नजिकै रहेको घन्टी बटनलाई पनि दबाइदिनुहोला।